हाम्रो देश नेपालमा रिपब्लिक यानि गणतन्त्र आएको 16 वर्ष 8 महिना पुरा भइसकेको छ। यति समय बितिसक्दा पनि पूर्व राजा ज्ञानेन्द्र समय समयमा मिडियामा आइराख्नु भएको देखिन्छ। र मिडियामा नआउनु पनि कसरी? 239 वर्षको राजा शासनलाई उनले सजिलै त्यागिदिएका थिए। एकचोटि हामी सबै गहिराएरै सोचौँ, पृथ्वीनारायण शाहको त्यो लेगेसी आफ्नै वंश पूर्व राजा ज्ञानेन्द्र शाहले राजगद्दी त्यागिदिएको के सही थियो त? पूर्व राजा ज्ञानेन्द्र शाह पटक पटक मिडियामा आएर आफू केही नगरेको र अहिलेको पोलिटिकल सिचुएसनलाई क्लोजली मोनिटर गरिराख्नु भएको धेरै पटक भनेका छन्।
जुन अवस्थामा मैले छोडेको थिएँ, यस्तो होला जस्तो लागेको थिएन।
यसबाट उहाँको राष्ट्रभक्ति र देशप्रतिको अनमोल मायालाई कदापि प्रश्न उठाउनै सकिँदैन। र पछिल्लो साल मङ्सिर 7, 2080मा मेडिकल व्यवसायी दुर्गा प्रसाईद्वारा गरिएको आन्दोलनमा हजारौंले राजा आऊ देश बचाऊ भन्दै नारा गरेको सुन्दा त एकैछिन सबैलाई लागेको थियो कि राजा त साँच्चीकै फर्किन्छन् कि क्या हो।
Thousands of Nepalese have hit the streets of Kathmandu. They're marching and shouting slogans. And what do they want? To bring back the monarchy. Let me repeat that. Nepalese protesters want to abolish their republic. They want the former king to rule Nepal.
पूर्व राजा ज्ञानेन्द्रले पनि जिम्मेवारी लिने र नेतृत्व दिने समय आएको कुरा प्रष्ट गरिसकेका छन्। तर यो भने सबै जनताको मन हुने भए मात्र पोसिबल छ पनि मेन्सन गरेका छन्। अब हिस्ट्रीलाई केलाएर हेर्ने हो भने हाम्रो सतीले सरापेको देश नेपालमा के कस्तो घटना घट्यो कि 240 वर्षको राजा शासन नै अन्त्य भयो? यसमा पूर्व राजा ज्ञानेन्द्रकै हात छ कि हामी जनताबाटै भुल भएको हो त? दुई पटक राजा बनिसकेका ज्ञानेन्द्रले के तेस्रो पटक पनि श्रीपेच लगाउँछन् होला त? हत्याकाण्डको आरोपले मात्र उहाँलाई राजगद्दी छोड्नु परेको चाहिँ होइन है। माघ 19, 2061मा जे घटना घट्यो र त्यसपछि पूर्व राजा ज्ञानेन्द्रले जे कदम चाले त्यो यस्ता थिए कि उहाँले राजगद्दी छोड्नु मात्र होइन, उहाँको ज्यानलाई समेत जोखिम थियो। के गल्ती गरे त पूर्व राजा ज्ञानेन्द्रले? र उहाँले यस्तो गल्ती नगर्नु भएको भए सायद राजतन्त्र अझै पनि नेपालबाट हट्थेन होला त? आउनुहोस्, यो भिडियोमा पूर्व राजा ज्ञानेन्द्रको राइज एन्ड फलबारे डिटेलमा जानौँ। पूर्व राजा ज्ञानेन्द्र शाहको कथा सुन्नको निम्ति हामी 77 साल अगाडि जाउँ। असार 23, 2004, नेपालमा श्री 5 महाराजाधिराज त्रिभुवन वीरविक्रम शाहदेवको शासन चलिरहेको हुन्छ। यस दिन जेठा छोरा महेन्द्र वीरविक्रम शाह र उहाँको प्रथम रानी इन्द्र राज्य लक्ष्मी देवीबाट चौथो सन्तान यानि कि माइलो छोराको जन्म नारायणहिटी रोयल प्यालेसमै हुन्छ। ज्ञानेन्द्र वीरविक्रम शाह जन्मिन पश्चात राजदरबारको ज्योतिषले राजकुमार महेन्द्रलाई ज्ञानेन्द्रको मुख पनि नहेर्ने सल्लाह दिन्छन्। यदि हजुरहरूलाई थाहा छैन भने राजपरिवारको सानो ठुलो जस्तो डिसिजन भए पनि राजदरबारको आफ्नै एस्ट्रोलोजर्स, पाल्मिस्ट र सुथसेयर्सहरू हुने गर्थे र अहिलेसम्म पनि जे जस्तो कुरालाई पनि उहाँहरूकै सल्लाह बमोजिम हुन्छ। तर दुर्भाग्यवश सोही ज्योतिषहरूले त्यत्रो दरबार हत्याकाण्डको केही मेसो नै पाएनछन्। ज्योतिषबारे धेरै प्रेडिक्सन त हामीले सुन्दै आएको छौँ र सबैभन्दा लोकप्रिय रहेको प्रेडिक्सन चाहिँ ज्ञानेन्द्रको भाग्यमा तीनचोटि राजा बन्ने लेखिएको छ अरे। अब यो कतिको सत्य हो त्यो हेर्न त हामीले बाँकी नै छ। ज्योतिषले त्यस्तो भनेको सुनेर ज्ञानेन्द्रलाई हजुरआमासँग मामा घर पठाइन्छ र 3.5 वर्षको उमेरसम्म उहाँ त्यतै बस्छन्। अब हामी पुग्छौँ कार्तिक 2007मा। छिमेकी देश भारतले आजादी पाइसकेको थियो र इन्डिया लगायत युएसए र युके नेपाली पोलिटिक्समा उत्तिकै रुचि थिए। नेपालमा भने राणा शासन चलिरहेको हुन्छ भने राजा त्रिभुवन सोही शासनलाई अन्त्य गर्नको निम्ति प्रजा परिषदसँग क्लोजली काम गरिरहेका हुन्छन्। यो बारे हामी डिटेलमा कुनै अरू भिडियोमा कुरा गर्नेछौँ। अहिलेलाई यति बुझ्नुहोस् कि राजा त्रिभुवन अब राणा अटोक्रेसीलाई अन्त्य गर्न जुनसुकै हदसम्म पनि जान सक्ने भइसकेका थिए। उहाँ राणा शासनबाट एकदमै अनस्याटिस्फाइड हुनुहुन्थ्यो र एजेन्डा केवल एक थियो, डेमोक्रेसी। सोही प्रोटेस्टको निम्ति कार्तिक 22, 2007मा उनी आफ्नो सम्पूर्ण परिवारलाई लिएर न्यू दिल्ली पुग्छन्। उहाँसँग राजकुमार महेन्द्र र उनको जेठो छोरा वीरेन्द्र पनि हुन्छन्। बेसिकली भन्नुपर्दा अब राजपरिवारबाट केवल ज्ञानेन्द्र मात्र नेपालमा थिए। राजा त्यसरी इन्डिया गएपछि त्यति बेलाको प्रधानमन्त्री मोहन शमशेर क्रोधित हुन्छन् र यो विषयमा राणा काउन्सिलको थुप्रै मिटिङ हुँदै जान्छ। यो समस्यालाई सुल्झाउन पहिलो प्लान राजासँग नेगोसिएट गरेर उनलाई नेपाल फर्काइहाल्ने थियो, तर त्रिभुवन कुनै हालतमा पनि मान्ने अवस्थामा थिएनन्। केही उपाय नलागेपछि मोहन शमशेरले उनको छोरा महेन्द्र र नाति वीरेन्द्रलाई समेत नेपाल ल्याई राजा बनाउने प्लान एक्जिक्युट गरिसकेका थिए, तर त्यो पनि असफल भयो। मोहन शमशेरका भाइ बब्बर शमशेरलाई राजतन्त्र नै अन्त्य गर्दा ठिक हुन्छ जस्तो लाग्थ्यो भने अर्को ग्रुप थियो जसले श्री 5 का सम्पूर्ण काम अब श्री 3 ले नै लिनुपर्छ भन्ने पक्षमा थिए। तर यस्तो ग्रुप पनि थियो जसले राजा त हुनै पर्छ भन्ने मान्थ्यो र मोहन शमशेर पनि त्यही चाहन्थे। युकेका राजदूत सर जियोर्ज फ्याल्कनरले भने अर्कै प्रस्ताव राखेका थिए। मोहन शमशेरका आफ्नै छोरा विजय शमशेरलाई नायब बनाएर राजाको प्रतिनिधि बनाउने र एउटा रिजेन्सी काउन्सिल गठन गरेर राजकाज चलाउने। तर यसरी आफू धेरै पावरमा आउने कुराले विजय शमशेरलाई यो आइडियामा खासै रुचि लागेन। अब कुनै अप्सन बाँकी नै नरहेपछि 3.5 वर्षका ज्ञानेन्द्रलाई बेबी किङ बनाउने कुरा मोहन शमशेरले निकाले। तर नाबालकलाई श्रीपेश दिनुभन्दा शाह डाइनेस्टी मध्येकै कोही अरू ठुला बडालाई राजा बनाउने कुरा पनि थियो र कमल पोखरीका साहेबज्यू राणा बहादुर शाहतिर ध्यान जाँदै थियो। सायद भाग्यमा लेखेरै आएको हुनुपर्छ। आखिरमा मोहन शमशेरले ज्ञानेन्द्रलाई नै राजा बनाउने निर्णय लिए। इनफ्याक्ट ज्ञानेन्द्रको नाममा सिक्काहरू पनि इस्यु गरिएको थियो। युके र युएसए दुवैलाई यो बारे कुनै चिन्ता थिएन, तर इन्डियाले भने यो कदापि स्वीकार्दै स्वीकारेन। अब त्यसबेला पनि इन्डियाको नेपाली पोलिटिक्समा डाइरेक्टली र इन्डाइरेक्टली हात हुन्थ्यो र मोहन शमशेरलाई इन्डियासँग नराम्रो रिलेसन राख्न मन थिएन। इन्डियाले त्यस्तो गरेको देखेपछि युके र युएसएले पनि बिस्तारै साथ दिन छोड्दै गए। अब मोहन शमशेरले छोरा विजय शमशेरसँग एउटा टोली बनाएर इन्डियासँग वार्तालाप गर्न पठाउँछन्। कुरा अझै मिल्दैन। यता नेपालमा भने नेपाली कङ्ग्रेसका बीपी कोइरालाले ज्ञानेन्द्रलाई राजा बनाएको कुरालाई अवैधानिक र गैर कानुनी हो भन्दै नारा नै निकाल्छन्। आखिरमा ज्ञानेन्द्रलाई 24 पुस 2007 को दिन डिथ्रोन गरिन्छ र पुनः राजा त्रिभुवनलाई गद्दीमा राखिन्छ। तर राजा त्रिभुवन भने अझै पनि नेपाल फर्किन मानेकै थिएनन्। ज्ञानेन्द्र राजगद्दीबाट हटेको 2 महिना नपुग्दै फागुन 7 2007 मा राणा शासनको अन्त्य हुन्छ र देशमा प्रजातन्त्र यानि कि डेमोक्रेसी भित्रिन्छ। राजा त्रिभुवनले केही समय गद्दी सम्हाले, तर बिरामी भएपछि राजकार्य फागुन 30 2011मा महेन्द्रलाई नै सुम्पिदिए। राजा बनेसँगै महेन्द्रले आफ्नो छोरा वीरेन्द्र र ज्ञानेन्द्र दुवैलाई दार्जिलिङको सेन्ट जोसेफ कलेजमा पढ्न पठाइदिए। त्यता हाई स्कुलसम्म अध्ययन गरेपछि ज्ञानेन्द्र काठमाडौँ नै फर्केर टियुबाट ग्रेजुएट भएका हुन्। ब्याचलर सकेको एक वर्षपछि वैशाख 18 2027मा ज्ञानेन्द्रको बिहे राजा वीरेन्द्रकै साली कोमल राज्यलक्ष्मी देवीसँग भयो। उहाँहरूको एक छोरा पारस वीरविक्रम र एक छोरी प्रेरणा राज्यलक्ष्मी देवी रहेका छन्। पूर्व राजा ज्ञानेन्द्रलाई राजगद्दी भन्दा पनि बढी बिजनेसहरूमा एकदम इन्ट्रेस्ट थियो र उनी नेपाल फर्किसकेपछि पनि त्यतैतिर लागि परेका थिए। बिजनेसम्यान ज्ञानेन्द्रलाई इन्भाइरोमेन्टलिस्ट र कन्जर्भेसनलिस्टको रूपमा पनि चिनिने गरिन्थ्यो। अझै चाखलाग्दो कुरा त के छ भने उहाँ लिरिक्स लेख्न पनि उत्तिकै रुचाउँथे। उहाँले नै कम्पोज गर्नुभएको गीतहरू पहिलो मिलनको स्वीकार गर तिमीले त अहिले अनलाइन नै सुन्न पनि सकिन्छ। माघ 27 2028मा बुवा महेन्द्रको निधनपछि राजगद्दी दाजु वीरेन्द्रले सम्हाले। त्यसबेला ज्ञानेन्द्रले राजा वीरेन्द्रको राज्य अभिषेक भएको बेला एडभाइजरी कमिटीको अध्यक्ष पनि बनेका थिए। यस लगायत Gyanendra King Mahendra Trust for Nature कन्जर्भेसनका अध्यक्ष, Britain Nepal Society and International Member of the World Wildlife फन्डका संरक्षक, लुम्बिनी डेभलपमेन्ट ट्रस्टका अध्यक्ष, Regency Council and Royal Representatives काउन्सिलका अध्यक्ष र राज्यसभाका सदस्यका रूपमा देखा परेका थिए। दाजुभाइको रिलेसनबारे हत्तपत्त पब्लिकलाई थाहा थिएन, तर ऋषिकेश शाहीको किताबमा एउटा सानो इन्सिडेन्ट छ जुनले हजुरहरू छक्कै पर्न सक्नुहुन्छ। हाँसी मजाक मन नपराउने ज्ञानेन्द्रले एक दिन तिमीभन्दा पहिला त म राजा भएको हो भनेर जोक गर्दा राजा वीरेन्द्र क्रोधित भएर झन्डै घाँटी च्यापेर मार्ने लागेको थिए रे। अब सानोतिनो झगडा त दाजुभाइमा भइ नै हाल्छ, तर कथामा दाजुकै हत्या भएपछि त्यो इन्सिडेन्टले नै ट्रिगर गरेको हो भनेर धेरैले हो हल्ला मचाएका छन्। जेठ 19 2058 राजदरबारमा रात्रिभोजको आयोजना हुन्छ, तर पूर्व राजा ज्ञानेन्द्र भने त्यस दिन उपस्थित हुँदैनन्। उहाँ कामको सिलसिलामा पोखरा पुग्नु भएको रहेछ। तर श्रीमती कोमल, छोरा पारस छोरी प्रेरणा र बुहारी हेमनी सबै उपस्थित थिए। दाजु वीरेन्द्रको त वंश नै नाश हुन्छ, तर ज्ञानेन्द्रको परिवारलाई केही नै भएन भन्ने कुरा जनताको कान कानमा पुगिसकेको हुन्छ। तर जनतालाई त्यो बेला यो थाहा थिएन कि श्रीमती कोमललाई नि गोली लागेको थियो र डाक्टर सुन्दरमणि दीक्षितले भने बमोजिम अझै पनि बुलेट उहाँको शरीरमै छ।
वाइफलाई गोली लाग्यो, अहिले पनि कोमलको शरीरमा गोली अझ पनि छ त्यहाँ। They could not take it out, it's too dangerous.
अब दरबार हत्याकाण्डबारे त ठुलै डिबेट नै पर्ने गर्छ र अहिलेसम्म पनि राम्रोसँग छानबिन भने भएको छैन।
दरबार हत्याकाण्ड चाहिँ प्रचण्डजीलाई पत्ता लगाउन कसले रोकेको छ? शेरबहादुरजीलाई दरबार हत्याकाण्ड पत्ता लगाउन कसले रोकेको छ? माधव नेपाललाई दरबार हत्याकाण्ड पत्ता लगाउन कसले रोकेको छ? केपी शर्मा ओलीलाई दरबार हत्याकाण्ड पत्ता लगाउन कसले रोकेको छ? राष्ट्रपति उहाँकै छन्, प्रधानमन्त्री उहाँकै छ, व्यवस्था उहाँकै छ, पुलिस उहाँकै छ, आर्मी उहाँकै छ भने किन रोकेको छ? कारण के छ भने यिनीहरूले नै दरबार हत्याकाण्ड गराए।
ज्ञानेन्द्र शाहीको यो दाबी सुनेपछि हजुरहरूलाई के लाग्छ त? के पूर्व राजा ज्ञानेन्द्र शाहले नै यो खेल रच्नु भएको हो त, कि नेपालकै जियोपोलिटिक्सकै रिजनले हत्या भएको हो? आई विटनेसेस, न्युज रिपोर्ट, त्यस बेलाको चिफ जस्टिस केशव प्रसाद उपाध्याय र तारानाथ राणाभट्ट मेम्बर कमिटीको इन्भेस्टिगेसन सुन्ने हो भने त राजकुमार दिपेन्द्रले नै हत्याकाण्ड रचेको मानिन्छ। सोही कन्ट्रोभर्सीमा इन्डियन एम्बेसेडर केभी राजन र अतुल के ठाकुरले आफ्नो किताब काठमाडौँ क्रोनिकल्स रिक्लेमिङ इन्डिया नेपाल रिलेसन्समा पाकिस्तानी आइएसआईको पनि हात रहेको र ग्याङ्स्टर दावुद इब्राहिमले दिपेन्द्रलाई उक्साएको हो भनेर पनि मेन्सन गरेका छन्। यता हवलदार लाल बहादुर, नरेन्द्र थापा मगर, शिव कुनवार र गुणबहादुर पुन अनुसार दिपेन्द्रले मारेको होइन र राजकुमार पारसको हात रहेको रेकर्ड पनि छ। यो बारे त हामीले हजारौं भिडियो बनाए पनि कन्सपिरेसी थ्योरीहरू बन्नबाट रोकिनेवाला छैन। लोकप्रिय राजा वीरेन्द्रको वंशनाशपछि कोमामा रहेका दिपेन्द्रलाई नै राजा बनाइएको थियो र ज्ञानेन्द्रलाई संरक्षक बनाइएको थियो। तर 3 दिनमै दिपेन्द्रको पनि देहान्त हुन्छ र जेठ 22 2058मा दोस्रो पटक ज्ञानेन्द्रले श्रीपेच लगाउँछन्। राजा ज्ञानेन्द्रको कथा यस्तै छ साथीहरू। बटरफ्लाई इफेक्टको बारेमा सुन्नु भएको छ? दुनियाँको एक कुनामा बटरफ्लाईले आफ्नो विङ्स फ्लटर गरेकोले अर्को कुनामा स्ट्रम नै आउन सक्छ। यसको फिलोसोफिकल मिनिङ चाहिँ सर्टमा भन्नुपर्दा सानो सानो इभेन्टहरू चेन रियाक्सन जस्तो भएर एउटा ठुलै इन्सिडेन्ट बन्छ र यो एनोलोजी चाहिँ पूर्व राजा ज्ञानेन्द्रको एभ्री पार्ट अफ the स्टोरीमा लागू भएको देखिन्छ। उहाँलाई बिजनेसमा इन्ट्रेस्ट थियो, तर बच्चै बेलामा पनि सानो सानो इभेन्टले गरेर बेबी किङ नै बन्न पुगेका थिए र अहिले पनि उहाँलाई त्यति राजगद्दीमा इन्ट्रेस्ट नभए पनि दरबार हत्याकाण्डले दोस्रोचोटि राजा बनाइदियो। उहाँ पनि भनिरहेको हुन्छन्, उहाँ राजा इन्ट्रेस्टले होइन जिम्मेवारी आएर बन्नु परेको थियो। राजा बनेका ज्ञानेन्द्रको सेकेन्ड रिजाइन नै हत्याकाण्डको आरोपबाट सुरु हुन्छ र जनताले पहिल्यैबाट खासै मन पराउँदैनन्। उनले राजगद्दी हातमा लिए पश्चात शेरबहादुर देउवालाई नियुक्त गरेसँगै 5 महिनामै बर्खास्त पनि गरिएको थियो। 3 वर्षमा 3टा प्रधानमन्त्री फेरिसकेका ज्ञानेन्द्रले सबै पावर आफ्नै हातमा लिने छाटकाट देखिएको पनि थियो र यो सबै जनयुद्धकै बीच भइरहेको कारणले राजालाई गद्दी सम्हाल्न अझै मुस्किल परेको थियो। ज्ञानेन्द्रलाई माओवादी भन्दा पनि बढी डर सात दलसँग थियो। उहाँहरूलाई कङ्ग्रेस र एमाले पार्टी दुवैलाई कुनामा च्याप्नु थियो र आफूलाई नै सम्पूर्ण पावर लिनु थियो। भनिन्छ कि पावर पाएपछि ज्ञानी ज्ञानेन्द्र मात्तिएर ज्ञानेचोर बनेका हुन्। उहाँ दिन प्रतिदिन अटोक्रेटिक हुँदै जानुभएकोमा मोडर्न डेमोक्रेसीमा विश्वास गर्ने जनताहरूबाट पनि बिस्तारै सपोर्ट गुमाउँदै जान थाल्नुभयो र यसै विषयमा चाणक्यको फेमस कोट रिफ्लेक्ट गरौँ है त। It is better to be without a king than to have a bad one. देशलाई राजतन्त्रको माया त अझै पनि छ, तर सायद जुन समयमा ज्ञानेन्द्र राजा बने त्यो समय ठिक थिएन र एउटा राम्रो लिडरको साटो अटोक्रेटिक लिडर पाउँदा देशको पोलिटिक्सले अर्कै सेप लिँदै गइरहेको थियो। ज्ञानेन्द्रले त्यतिखेर युएसले टेरोरिस्ट भनी डिक्लेयर गरेको माओवादी पार्टीका अध्यक्ष पुष्पकमल दाहाल यानि कि प्रचण्डसँग एउटा सेक्रेट मिटिङको पनि आयोजना गर्न चाहन्थे, तर त्यो मिटिङ हुनै पाएन। धेरैपल्ट चिठी साटासाट अनुसार उनीहरूबीच एउटा नेगोसिएसन भइसकेको थियो। राजाले प्रचण्डलाई देशको प्रधानमन्त्री बनाउने, तर त्यो गरे बापत इन्डियाको रसँग सम्बन्ध भएको डाक्टर बाबुराम भट्टराईलाई एरेस्ट गर्ने र आफूलाई देशमा रेस्पेक्ट बढाउने काम गरिदिने। प्रचण्डले भने राजाले इन्डिया र कङ्ग्रेस एमालेबाट टाढा हुनुपर्ने चाहन्थे। यति गरे बापत जसरी उनको नाम डुबिरहेको थियो त्योभन्दा बेटर वेमा सपार्ने ग्यारेन्टी लिएका थिए। तर स्टोरीमा ट्विस्ट आउँछ। माघ 19 2061मा राजा ज्ञानेन्द्रले ठुलो डिसिजन लिन्छन्, जसले नेपालको इतिहास नै बदल्नेवाला छ। प्रथम, उनले गभर्मेन्ट डिजल्भ गरिदिन्छन् र इन्टायर पावर आफ्नै हातमा लिन्छन्। दोस्रो, उनले देशमा स्टेट अफ इमर्जेन्सी नै डिक्लेयर गरिदिन्छन्। यसरी देशमा फोन लाइन्सहरू काटियो, काठमाडौँमा आउने सम्पूर्ण फ्लाइट्सहरू रोकियो र नेपाली प्रेस पनि सेन्सर गरियो। र सबभन्दा महत्त्वपूर्ण कुरा भने उनले देशको अशान्तिको लागि क्याबिनेटलाई दोष दिए र यसकै कारण माओवादीले वर्षौंसम्म अशान्ति ल्याएको दावी गरे। उहाँले माओवादीलाई पब्लिकली चुनौती दिए, जसरी होस् नेगोसिएट गरौँ, होइन भने मेजर कन्सिक्वेन्सेस भोग्न पर्छ भनेर पब्लिकली अनाउन्स नै गरिदिए। यो सुन्दा प्रचण्डलाई धोका महसुस भयो र उनले पनि इँटको जवाफ पत्थरबाट दिन्छौँ भनी सात दलसँग हात मिलाउँछन्। राजाको यो डिसिजनले नेपालमा मात्र नभई इन्डिया, युएस र युकेमा पनि क्रिटिसिजम पाउन थाल्यो। अब 7 दल 8 दल भइसकेको थियो र चैत्र 22, 2062मा माओवादीद्वारा 3 दिनको नेपाल बन्द घोषणा गरियो। 3 दिन भने पनि पछि अनिश्चितकालीनको लागि घोषणा हुँदै दोस्रो ठुलो जनआन्दोलनको रूपमा देख्न पर्यो। हजुरहरू सबैलाई याद नै होला, ज्ञाने चोर देश छोड जस्ता नारा सुनिन्थ्यो बाटै बाटोमा। जनताहरू हजारौं होइन लाखौंको भिडमा देखा परिन थालेका थिए। दिन प्रतिदिन आन्दोलनकारी घाइते हुने र लगभग 23 जनाको मृत्यु भएपछि जनआन्दोलनलाई रोक्ने प्रयासमा राजदूतहरूको सल्लाह बमोजिम वैशाख 8 गते 12 बुँदे सम्झौतालाई बुझेर ज्ञानेन्द्रले डेमोक्रेसी फिर्ता ल्याउने निर्णय गर्छन्। पहिला त 7 दल र माओवादीले यो प्रपोजल रिजेक्ट नै गरिदिए। फेरि 3 दिनपछि सम्झौता भयो र 19 दिन चर्केको जनआन्दोलनको पनि समाप्त भयो र देशमा वैशाख 11, 2063मा अफिसियल्ली लोकतन्त्र आयो। गिरिजा प्रसाद कोइरालालाई देशको प्रधानमन्त्री घोषणा गरियो। यसैगरी भदौ 6, 2064मा सरकारले ज्ञानेन्द्रले दाजु वीरेन्द्रबाट लिएको नारायणहिटी दरबारदेखि लिएर सबै प्रपर्टिज नेसनलाइज गरिदियो र जेठ 15, 2065मा भएको संविधान सभाको चुनावसँगै देशबाट 239 वर्षको राजा शासन अन्त्य हुन्छ। ज्ञानेन्द्रको श्रीपेच नारायणहिटी दरबारमा राखियो र उहाँलाई 15 दिनमा दरबार खाली गर्न लगाइयो। उनलाई नागार्जुनको दरबारमा बस्ने व्यवस्था मिलाइएको थियो, जहाँ हालै उहाँ आफ्नो परिवारसँग हेमन्तबासमा बस्छन्। यसरी दोस्रो पटक राजा बनेका ज्ञानेन्द्रले 7 वर्ष राजगद्दी सम्हालेर देशको अन्तिम राजा बनी राजशासनलाई अलविदा गरिदिए। धेरैलाई लागेको थियो कि ज्ञानेन्द्र देश छोडेर बाहिर जान्छन्, तर त्यस्तो कदापि भएन।
मैले देश छोडेर जाने सोच बनाएको पनि छैन।
उहाँले दरबार हत्याकाण्डमा आफ्नो परिवारमा घातक प्रहार भएसँगै नेपालीहरूमा मिसकन्सेप्सन फैलाइएको दावी पनि गरेका थिए। 2071 सालमा उनलाई माइल्ड हार्ट अट्याकसम्म पनि आएको थियो र उनको एलओडीको डान्स भिडियो त सबैले हेर्नुभएकै होला। जनताले जति माया र प्रेम दिए त्यति नै नेताहरूले क्रिटिसाइज गरे। उहाँको रिसेन्टली भएको भुटान भ्रमणमा पनि आफ्नो पुरानो दार्जिलिङका साथी र भुटनिज राजाबाट भव्य स्वागत पाएका थिए। दुर्गा प्रसाई, जो आफै पनि जनयुद्धमा राजा चोर देश छोड भन्दै नारा लगाउँथे, हालै राजालाई माफी मागेको जुन भिडियो छ त्यसलाई एउटा प्रश्न सबैको मनमा पटक्कै खेलिरहेको होला।
म पनि हिजो गणतन्त्रको लागि तपाईँलाई फ्याँक्न लडेकै हो, 6 महिना सैनिक हिरासत बसेकै हो, तर गल्ती भएछ सरकार, तपाईँ अब आइदिनुपर्छ। हामीले जो मान्छेलाई विश्वास गरेर हामीले उहाँहरूको लागि दिलो ज्यान दिउँ, ती मान्छे नै लुटेर निस्के।
के राजा शासन अन्त्य गरेर देशलाई ठग नेताहरू सुम्पिएको ठिक भयो होला त? हालै पृथ्वी जयन्ती यानि कि राष्ट्रिय एकता दिवसको दिन पूर्व राजा ज्ञानेन्द्रले फेरि नयाँ मेसेज दिँदै भिडियो निकाल्नु भएको छ। नेपालप्रति चिन्तित देखिँदै पूर्व राजा ज्ञानेन्द्रले नेपालीहरूलाई सम्झाउँदै देशका आम नागरिकहरूको सुरक्षा, न्याय, गाँसबास, कपास, शिक्षा र रोजगारीको स्वतन्त्रबारे आवाज उठाउनु भयो। नेपाल पहिलाको जस्तो नभएर अहिले गलत दिशामा गएको याद पनि दिलाउनु भयो। र किन नहोस्, दिनदिनै बाहिरिएका युवा, बढेको भ्रष्टाचार र दिनदिनै ठगिने जनता, के यही नै हो त नयाँ नेपाल? धेरैले आर्ग्यु गर्न सक्नुहुन्छ कि राजा ल्याएर देश बन्ने हो र फेरि पनि अटोक्रेसीतिर ढकेलिने हो कि भन्ने कुरा पनि छ। तर यति त अवश्य छ कि राजाले देश त पटक्कै नै बेच्दैनन्। र अहिले एकदमै ट्रेन्डमा आइरहेको कन्स्टिट्युसनल मोनार्कीबारे ज्ञानेन्द्र शाही के भन्छन् सुनौ एकचोटि।
राष्ट्रपति के जनताले चुने हो र? प्रधानमन्त्री के जनताले चुने हो र? यिनीहरूले आफै चुने होइनन्। राजा पनि त्यस्तै थियो त होइन? राज परिषदका सदस्यले चुन्ने त थियो त चलन। अब अहिले कसलाई राजा मन पर्दैन भन्ने मलाई पनि थाहा छ। जो एनजिओ आइएनजिओको डलर खान्छन् तिनीलाई पटक्कै मन पर्दैन। जसले लुटेका छन्, माफिया चलाएका छन्, तिनीलाई पटक्कै मन पर्दैन।
नेताहरूको कार्यकलाप देखेर यति हामी स्योर छौँ कि नेपालमा केही ठुलै ट्रान्सफर्मेसन चाहिएको छ। राजा आउने नआउने कुरा भन्दा पनि हाम्रो देश नेपालको विकास र उन्नतिको साथै इज्जतलाई पनि सम्हाल्ने बेला आइसकेको छ। पहिलेको समयमा जब राजालाई भव्य रूपमा स्वागत गरिन्थ्यो, त्यो अहिलेको पोलिटिसियन्सलाई जस्तो कदापि छैन। केही वर्ष अघिसम्म त "Buddha was born in Nepal, Mount Everest भएको देश" भनेर पनि गर्व गर्दै हिँडिन्थ्यो। तर अहिलेको सिचुएसन डिफ्रेन्ट छ। एउटा सर्वे बमोजिम नेपालको एभरेज आइक्यू 42.99 छ र यसको एउटा मेन रिजन पनि पोलिटिकल इन्स्टेबिलिटी बताइएको छ। यो विचार गर्नै पर्ने कुरा हो। राजा होस् या नेता होस्, देशलाई चाहिएको भनेको डेभलपमेन्ट हो, जुन कुनै पनि सेक्टरमा भइरहेको देखिँदैन। अब देशमा राजा चाहिने नचाहिने कुरा त्यो हजुरहरू कमेन्ट गर्नुहुन्छ भन्ने आश राख्छौँ, तर देशमा फेरि पनि राजा ल्याउने सानोतिनो विषयवस्तुको कुरै होइन।
राजा र राष्ट्रपतिमा एउटा कुरा फरक छ। राष्ट्रपति 51% ल्याए हुन्छ, राजा 100% हुनुपर्छ।
अब अर्को चाखलाग्दो कुरा के छ भने ज्ञानेन्द्र पहिलोचोटि राजा हुँदा राणा शासनको इन्ड भयो र दोस्रोचोटि राजा हुँदा राजा शासन नै अन्त्य भयो। अब तेस्रोचोटि राजा भएमा के अन्त्य होला त? देशको अशान्ति, नेपालमै रोजगार मिलेर युवाहरू बाहिरिने क्रम पो बन्द हुने हो कि? यो भिडियो हजुरहरूलाई राजा आउनै पर्छ भनेर बनाएका होइनौँ, तर सबै युवाहरूलाई एकपल्ट दिव्य प्रदेश गएर पढ्ने र हालको नेपालको कन्डिसनबारे बुझ्न थालौँ भन्ने सुझाव दिन बनाएका हौँ। हाम्रो पछिल्लो video Uneducated Politicians in Nepal त हेर्नु नै भएको होला र त्यहाँ देखाइएको क्लिप्स र अब राजा ज्ञानेन्द्रको यो स्पिच हेर्नुहोस्।
On the 1st of February this year was in response to the call of our constitutional duty.
अब हुन त राजपरिवारमा हुर्केका ज्ञानेन्द्र अभियसली एजुकेटेड नै हुन्। राजा अनएजुकेटेड भएर देश चलाउन दिउँ भन्न खोजेको पनि होइन, तर एकचोटि आफै जवाफ गर्नुहोस्, हाम्रो देश नेपालको अहिलेका नेताहरूले यो वेमा विदेश गएर रिप्रेजेन्ट गर्न सक्छन् होला त? उहाँहरू पक्कै नै सक्नुहुन्न। तर देशको हरेक फिल्डमा सक्षम र एजुकेटेड प्रोफेसनल्स त पक्कै पनि हुनुहुन्छ र राजा नभए पनि उहाँहरूले नै आफ्नो फिल्डमा लिड लिने हो भने देश पक्कै पनि विकासतर्फ लाग्छ। यसबारे चर्चा त धेरै नै हुन्छ। अब हाम्रो पूर्व राजा ज्ञानेन्द्रसम्म यो भिडियो पुगिहालेछ भने उहाँलाई पनि सम्पूर्ण जनता मार्फत नै एउटा प्रश्न गर्न चाहन्छौँ। नेताहरूबाट इलेक्सनमै लड्ने प्रस्तावलाई के कसरी लिइबक्सिन्छ र यदि देशमा कन्स्टिट्युसनल मोनार्की आएमा जनताले के एक्सपेक्ट गर्न सक्छौँ? धन्यवाद, अर्को भिडियोमा भेटौँला।